माननीय सभामुख महोदय, सभामुखज्यूको अनुमतिले यो प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफल पश्चात म सभामा उठेको प्रश्नको उत्तर दिने अनुमति चाहन्छु। म आज 6 जना मान्य सदस्यहरूले यो सामान्य छलफलमा भाग लिनुभयो र असाध्यै गहकिला कुरा राख्नुभयो र वास्तवमै आज हामीले लामो सङ्घर्ष गरेको, लामो आन्दोलन पश्चात आज हामीले यो सङ्घीयता मार्फत निर्मित यो प्रदेश सरकारको दोस्रो कार्यकालमा हामीले यो विधेयक ल्याउन सफल भएका छौँ र मान्य सदस्यहरूले, धेरै सदस्यहरूले, अधिकांश सदस्यहरूले धन्यवाद दिनुभयो। त्यसको लागि म सदस्यहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु कि आज हामी यो विधेयक प्रस्तुत गर्दै गर्दा यो विधेयक पारित भइसकेपछि यो विधेयकले एउटा सङ्घीयताको मूल मर्मलाई दर्शाउँछ जस्तो मलाई लाग्छ। सङ्घीयता हामीले त्यत्रो ठुलो योगदान बलिदान गरेर ल्याएको संहिताको मार्फत आज हामी यो भाषा सम्बन्धी जुन विधेयक हामीले ल्याएका छौँ, साँच्चै अर्थमा यो विधेयक पास भइसकेपछि, पारित भइसकेपछि यो बागमती प्रदेशको गरिमामय सदनको ठुलो इज्जत रहनेछ जस्तो मलाई लाग्छ। यो सरकारको मात्र होइन, यो सम्पूर्ण यो हाम्रो बागमती प्रदेशकै यो सदनको कुरा हो, सदनको इज्जत हुन्छ र मैले यतातिर यति भन्न चाहेँ। र धेरै मान्य सदस्यहरूले, 6 जना मान्य सदस्यहरूले राम्रो कुरा उठाउनु भएको छ। माननीय सृजना साईज्यूले भाषा संरक्षण, त्यस्तै गरी माननीय मधुसूदन पौडेलज्यूले पनि त्यही भाषा संरक्षण र भाषा संरक्षणकै कुरा गर्नुभएको छ। त्यस्तै गरी ठुला थामीले पनि भाषा हराउँदै गएको भन्ने कुरा पनि उठाउनु भएको छ। त्यस्तै गरी रमा आले मगरज्यूले पनि अरू भाषा बोल्नेको के विकासको लागि के गर्ने भन्ने कुरा पनि उठाउनु भएको छ। मलाई लाग्छ हामीले यो प्रदेश नेपालको संविधानको धारा 7 को उपधारा 2 बमोजिम हामीले यो विधेयक प्रस्तुत गरेका छौँ र हामीले यो पनि सोचेका छौँ कि अहिले यो बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषा बोल्नेको अधिकांश बढी जनसङ्ख्या भएको कारणले गर्दाखेरि त्यसको आधारमा हामीले भाषा यो विधेयक ल्याउँदै गर्दा हामीले अन्य जातले बोल्ने भाषा पनि हामीले सोचेका छौँ। त्यसको लागि हामीले यो भाषा आयोगको पनि हामीले कुरा गरेका थियौँ, तर संविधानको धारा 287 को धारा उपधारा 8 ले त्यसलाई बन्देज लगाएको देखियो। उक्त धारामा लेखिएको छ, मैले हुबहु ठ्याक्कै पढ्नुभन्दा मसँग संविधान त छ, म पढौँला, तैपनि सारांशमा के भनेर छ भने प्रदेश सङ्घीय सरकारले प्रदेशमा भाषा आयोगको शाखा गठन गर्न सकिने छ भनेर त्यो उक्त धारामा लेखिएको छ। त्यसको आधारमा हामीले यो प्रदेशमा छुट्टै भाषा आयोगको गठन गर्न नसकिने कारणले गर्दाखेरि हामीले विशेषज्ञ समूह राखेर भाषालाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा हामी विशेषज्ञ समूहको हामी परिकल्पना गरेका छौँ। सोही यो विधेयक अनुसार पछि हामीले विशेषज्ञ समूह बन्नेछ र उक्त विशेषज्ञ समूहले नेपाल भाषा, तामाङ भाषालाई विकास गर्नुको साथसाथै अन्य यो जातले बोल्ने भाषाको सम्बन्धी पनि अध्ययन गरेर त्यसलाई व्यवस्थापन गरिनेछ, विकास गरिने हामीले हाम्रो सोच छ, हाम्रो लक्ष्य छ। त्यही अनुसार अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु एउटा विभागीय मन्त्रीको हैसियतले। त्यही अनुसार अन्य भाषालाई पनि यथोचित विकास गर्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।